आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौको मासु बजारमा मरेको खसीबोका बिक्री हुने गरेको रहस्य पर्दाफास। पशुपक्षी विकास मन्त्री सन्तकुमार थारु नेतृत्वको अनुगमन टोलीद्वारा आकस्मिक छड्के चेकजाँच गर्दा नागढुंगाबाट 28वटा मरेको खसीबोका बरामद, मरेका खसीको मासु ल्याउनेलाई कारबाही गर्न निर्देशन। काठमाडौँ उपत्यकामा 50,000 खसीबोकाको खपत, दशैंलाई लक्षित गरी खसीबोका भित्रिने क्रम सुरु। स्थानीय उत्पादनले माग धान्न नसक्दा दशैंमा खसीबोकाका लागि वर्षेनी 8 अर्ब रुपैयाँ बाहिरिँदै। चाडपर्वलाई लक्षित सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको घुइँचो। बजारमा भन्दा सुपथ पसलमा सस्तोमा सामान पाइने भएकाले पनि ग्राहकको संख्या बढ्दै। खाद्य संस्थानले बेच्ने खसी बोका र च्याङ्ग्राको मूल्य तय, च्याङ्ग्रा किलोको ६७५ र खसीको ४५५ रुपैयाँ शुक्रबारदेखि बिक्री वितरण सुरु। नेपालीहरूको महान चाडपर्व बडा दशै बिहिबारदेखि सुरु। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक घटस्थापना गरिँदै। स्थानीय तहको निर्वाचनपछि संविधानले प्रदान गरेको जनताको अधिकार स्थापित भएको सूचना तथा सञ्चारमन्त्री मोहन वहादुर बस्नेतको भनाई। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। दशैंको मुखमा काठमाडौँ बाहिरका विभिन्न जिल्लाबाट र राजधानीमा खसी बोका ल्याउँदा मरेको पनि खसी बोका मासु बजारसम्म पुग्ने गरेको रहस्य खुलेको छ। पशुपक्षी विकास मन्त्री सन्तकुमार थारु नेतृत्वको अनुगमन टोलीले आकस्मिक छड्के चेकजाँच गर्दा काठमाडौँको नागढुंगाबाट 28वटा मरेको खसी बोका बरामद गरेपछि यस्तो रहस्य खुलेको हो। बिहिबार पशुपक्षी विकास मन्त्री सन्तकुमार थारूले छड्के निरीक्षणका क्रममा मरेका 28 खसी बोका नियन्त्रणमा लिएका छन्। नेपालगञ्जबाट काठमाडौँ आइरहेको ना 5 ख 1682 नम्बरको गाडीमा रहेका मृत 28 खसीसहित गाडी चालकलाई काठमाडौँको नागढुङ्गामा पक्राउ गरिएको छ। मरेका खसीको मासु काठमाडौँमा बिक्री गर्न ल्याउने समित मुकेशीलाई कारबाही गर्न निर्देशन दिएको मन्त्रीका प्रमुख प्रेस सल्लाहकार गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। मन्त्रीले थालेको छड्के अनुगमनका क्रममा नेपालगञ्जबाट समित मुकेशीले काठमाडौँ ल्याउँदै गरेका 42 खसी मध्ये 28वटा मरेको अवस्थामा भेटिएको थियो। काठमाडौँको कलङ्कीमा रहेको खसी बजारमा अनुगमन गरेर पशुपक्षी विकास मन्त्री सन्तकुमार थारु र राज्यमन्त्री गोमा कुँवर सहितको टोली छड्के निरीक्षणका लागि नागढुङ्गा पुगेको थियो। खसी बोका ल्याएको मेट्रो गाडीमा निरीक्षण गर्दा 28 मृत खसी यात्रुवाहक बसको डिक्कीमा फेला परेको हो। चितवन क्वारेन्टाइन चेकपोस्टका मुख्य अधिकृतले पनि लापरवाही गरेको भन्दै उनलाई पनि तत्काल विभागीय कारबाही गर्ने मन्त्री थारूले बताएका छन्। मन्त्रीले भने, चितवनको क्वारेन्टाइनले पनि ठूलो गल्ती गरेको छ, त्यहाँका मुख्य अधिकृतलाई कारबाही गर्न पनि मैले निर्देशन दिएको छु। चाडपर्वका बेला राजधानी बाहिरबाट अत्याधिक मात्रामा मरेका पशुपक्षी ल्याइने गरेको हुनाले आफूले स्थलगत रूपमा छड्के अनुगमन गरेको मन्त्री थारूले बताएका छन्। चाडपर्वलाई केन्द्रित गरी अबका केही दिन बजार अनुगमनलाई तीव्रता दिने उनको भनाइ छ।
विशेष त हामी छड्के अनुगमनमै आएको र यो छड्के अनुगमनमा आइपुग्दा नेपालगञ्जबाट मेट्रो गाडीमा आएको 28वटा खसी त्यहीँबाट नियतवश रूपमा मरेर हालिएको यो सबै देखिन्छ यसो हेर्दाखेरि। त्यस कारणले अब यसरी ल्याइएका आम नेपाली जनता र आम नेपाली नागरिकहरूलाई यो मरेको मासु खुवाउने जस्ता मानव शरीरमा हुने हानिकारक कुराहरू जे भइराखेको छ, यसको निम्ति हामीले जसरी अब ल्याइएको कुराहरू छ, यो मरेको बाख्राहरू खसीहरू ल्याइएको छ, यसको निम्ति हामी सशक्त ढङ्गबाट कारबाही गर्छौँ र यो सम्बन्धित जो जो यो मन्त्रालय अन्तर्गतका विभागहरूका जो केन्द्रीय अनुगमन टोली अब यहाँ उपस्थित भएको देखिँदैन, उसको पनि अलि हेलचेक्राइ भएको छ। जो अनुगमनमा खटिएको केन्द्रीय टोलीहरू छ लगायत विभाग अन्तर्गतका निर्देशनालयहरू छ, बजार प्रबन्धन निर्देशनालय, जसले अब केन्द्रीय जसको नेतृत्वमा केन्द्रीय अनुगमन टोली बनाइएको छ, तिनीहरूलाई अब
काठमाडौँको कलङ्कीमा रहेका खसी सङ्कलन तथा बिक्री केन्द्रमा अनुगमन गर्न गएका मन्त्री थारूले एउटा रोगी खसीलाई डम्पिङ गर्न निर्देशन दिएका छन्। रोगी र मर्न लागेको खसी बिक्री नगर्न र त्यसलाई नष्ट गर्न निर्देशन दिएको मन्त्री थारूले बताएका छन्। त्यस्तै खसीको स्वास्थ्य परीक्षण गरेर स्वस्थ खसीको सिङमा हरियो रङ र अस्वस्थ खसीको सिङमा रातो रङ लगाउन निर्देशन दिएका छन्। कलङ्कीको खसी बजार त्यति अव्यवस्थित भने नदेखिएको मन्त्री थारूको भनाइ छ।
अब यो अनुगमनमा पहिलो कुरा त जसरी हामीले स्वच्छ मासु आम नेपाली नागरिकले खानुपर्छ भन्ने कुरा हो, किनकि अघि मात्र हामी एउटा खसीको चेक जाँच गऱ्यौँ। एउटा खसी चेक जाँच गर्दाखेरि अब स्वस्थ देखिएको छ र अर्को खसी चेक जाँच गर्दाखेरि निरोगी देखिएको छ। त्यस कारणले स्वच्छ मासु खानुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो र निरोगी खसीको मासु बेच्नु हुँदैन। यदि निरोगी मासु कसैले बेच्छ भने अब त्यसलाई अब कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो।
काठमाडौँका मासु पसलमा मरेका खसी कुखुराको मासु बिक्री हुने भए पनि फितलो कानूनका कारण नियन्त्रणमा आउन सकेको छैन। पशुपक्षी ऐन 2055 र नियमावली 2056मा मरेका पशुपक्षीको मासु बिक्री गर्नेलाई 500 रुपैयाँदेखि 5000सम्म जरिवानाको व्यवस्था गरिएको छ। यसपालिको दशैंमा उपत्यकामा 40 देखि 50 हजारको संख्यामा खसी बोका खपत हुने अनुमान गरिएको छ। दशैंमा सबैले अनिवार्य रूपमा माछा मासु उपभोग गर्ने हुँदा खपत बढ्दछ। दशैं नजिकिँदै गर्दा बजारमा व्यवसायीले दशैंलाई लक्षित गरी खसी बोका भित्रने क्रम सुरु हुन थालेको छ। व्यवसायीले गाउँ गाउँमा गएर खसी बोका खरिद गर्न थालेका छन्। घटस्थापनादेखि मात्र उपत्यकामा बढी मात्रामा खसी बोका भित्रने गर्दछन्। माछा मासुको पर्वका रूपमा लिइने दशैंमा सबैले माछा मासु उपभोग गर्ने हुँदा खपत धेरै हुन्छ। स्वदेशी उत्पादनले माग धान्न नसक्दा 80% खसी बोका भारतका विभिन्न ठाउँबाट व्यवसायीले आयात गर्ने गरेका छन्। स्वदेशका विभिन्न जिल्लाबाट व्यवसायीले उपत्यकामा खसी बोका भित्र्याउने गर्दछन्। बाढी पहिरोले बाटो अवरोध हुँदा उपत्यकामा खसी बोका ल्याउन समस्या हुँदा सामान्य मूल्य बढ्ने देखिएको व्यवसायीको भनाइ छ। दशैंमा खसी बोकाको खपत धेरै हुने र सोही अनुसार ल्याउन नसक्दा मूल्य बढ्ने देखिएको व्यवसायीको भनाइ छ। दशैंमा खसी बोकाको खपत धेरै हुने हुँदा स्थानीय उत्पादनले माग धान्न नसक्दा 80% खसी बोका छिमेकी मुलुक भारत र तिब्बतबाट च्याङ्ग्रा आयात हुने गर्छ। व्यवसायीले मुस्ताङबाट च्याङ्ग्रा र अन्य विभिन्न जिल्लाबाट खसी बोका उपत्यका ल्याउँदछन्। व्यवसायीका अनुसार स्थानीय उत्पादनले माग धान्न नसक्दा दशैंमा खसी बोकाका लागि वर्षेनी 8 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। सरकारले बाख्रा पालन कार्यक्रम सञ्चालन गरे पनि स्थानीय माग धान्न उत्पादन नहुँदा वर्षेनी खसी बोकाका लागि 8 अर्बभन्दा धेरै रकम बाहिरिने गरेको छ। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको भिडभाड हुने गरेको छ। बजारमा भन्दा सुपथ पसलमा सस्तोमा सामान पाइने भएकाले पनि ग्राहकको संख्या बढ्दै गएको हो। नेपाल खाद्य संस्थानका अनुसार सुपथ पसलमा सबैभन्दा धेरै चामल, चिनी र नुनको बिक्री भएको छ। सुपथ पसलमा चिनी प्रति किलोमा 5 रुपैयाँ, चामलमा प्रति किलोमा 5 देखि 10 रुपैयाँ, घिउ र पनिरमा 10 र नुनमा प्रति किलोमा 2 रुपैयाँ छुट दिएको छ। जसका कारणले पनि सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। चाडपर्वमा बजारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, मिसावट, ठगी नियन्त्रण गर्नका लागि सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले नियमित रूपमा बजार अनुगमनको कामलाई अगाडि बढाएको जानकारी दिएको छ। चाडपर्वमा बजारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, मिसावट, ठगी नियन्त्रण गर्नका लागि सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वमा बजारमा किनमेल गर्नेको चहलपहल धेरै हुँदा व्यवसायीले उपभोक्ता ठग्न सक्ने हुँदा यसलाई रोक्न दैनिक जसो फरक फरक क्षेत्रमा अनुगमन गरिरहेको छ।
नेपाल खाद्य संस्थानले खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरेको छ। संस्थानको बुधबार बसेको सञ्चालक समितिको बैठकले खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरेको हो। संस्थानले निजी व्यवसायीले बिक्री गर्ने भन्दा किलोमै 35 रुपैयाँ सस्तोमा खसी बिक्री गर्ने भएको छ। संस्थानले शुक्रबारदेखि नै च्याङ्ग्रा बिक्री सुरु गरेको छ भने खसी बोका भने आउने बित्तिकै बिक्री गर्ने जनाएको छ। संस्थानले 1500 खसी बोका र 1000 च्याङ्ग्रा ल्याउनेछ। संस्थानले जिउँदो खसी किलोको 455 रुपैयाँ र बोका किलोको 450 रुपैयाँमा बिक्री गर्नेछ। संस्थानले ल्याएको च्याङ्ग्रा किलोको 675 रुपैयाँमा बिक्री गर्ने भएको छ। संस्थानका प्रवक्ता शङ्कर सापकोटाले बजार मूल्यभन्दा सस्तोमा खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरिएको बताए। निजी व्यवसायीले खसी किलोको 490 रुपैयाँमा बिक्री गरिरहेका छन्। संस्थानले दशैंमा कम नाफा खाएर उपभोक्तालाई खसी बोका बिक्री गर्दछ। संस्थानले खसी बोका ल्याएर बिक्री गरेकै कारण निजी व्यवसायीले खसी बोकाको मूल्य नियन्त्रण गर्न सहज भएको हो। हाम्रो उद्देश्य नाफा कमाउने होइन, उपभोक्तालाई सस्तोमा खसी बोका बिक्री गर्ने हो, प्रवक्ता सापकोटाले भने। हामीले खसी बोका ल्याएकै कारण निजी व्यवसायीले मनपरी मूल्य निर्धारण गर्न सक्दैनन्। संस्थानले थापाथली स्थित संस्थानको गोदामबाटै खसी बोका र च्याङ्ग्रा बिक्री गर्नेछ। संस्थानले 500 च्याङ्ग्रा काठमाडौँ ल्याइसकेको छ। सापकोटाले अरू च्याङ्ग्रा 2 दिनभित्र आइसक्ने जानकारी दिए। उनका अनुसार 200 खसी बोका बिहिबार बिहानसम्म काठमाडौँ आइसक्नेछन्। संस्थानले दशैंमा खसी बोका र च्याङ्ग्रा ल्याएर मासुको मूल्यमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare, hospital management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepa, Lalitpur. Phone 5183226, 5183298.
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं बिहिबारदेखि सुरु भएको छ। यस वर्षको दुर्गा पक्ष तिथि घटबढ नभई 15 दिनकै भएकोले शक्तिको साधनका लागि राम्रो योग परेको छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिँदैछ। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थानबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यवरोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा लगाइन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। देशका विभिन्न भागमा कुल परम्परा र स्थान विशेष अनुसार जौसँग अन्य अन्न पनि रोप्ने चलन छ। आजका दिन विधिपूर्वक घट घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन दुर्गा देवीको प्रसाद लगाइन्छ। आज घटस्थापनाको साइत बिहान 9:41 शुभ रहेको समितिका अध्यक्ष गौतमले बताए। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा छ।
यस्तै हनुमान ढोकाको दशैं घरमा राज्यका तर्फबाट वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना सहित जमरा राखिएको छ। दशैं घरमा विधिपूर्वक बिहान 9:41 को शुभ साइतमा जमरा राखिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले घटस्थापनाको साइत बिहान 9:41 जुराएको थियो। प्रत्येक दिन बिहान दुर्गा सप्तशती चण्डी, देवी भागवत लगायत देवी स्तोत्र पाठ गरी दुर्गा भवानीको प्रतीकका रूपमा घडा थापिएको स्थलमा विजया दशमीसम्म बिहान बेलुका पूजा एवं आरती गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरेपछि विधिवत रूपमा नेपालीको महान चाड दशैं सुरु हुन्छ। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले स्थानीय तहको निर्वाचनपछि संविधानले प्रदान गरेको जनताको अधिकार स्थापित भएको बताउनु भएको छ। नेपाल सांस्कृतिक कलाकर्मी संघले बिहिबार काठमाडौँमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनपछि केन्द्रको अधिकार जनतासम्म पुगेको भन्दै यसले जनता प्रत्यक्ष लाभान्वित हुने बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनका लागि दलहरू एक भए जस्तै मुलुकको विकासका लागि पनि राष्ट्रिय एकताको विकल्प नभएको धारणा राख्नुभयो। मन्त्री बस्नेतले मुलुकभित्रको स्रोत र साधनको प्रचुर उपयोग गर्दै मुलुकलाई आर्थिक विकासको बाटोमा अघि बढाउनु पर्ने समेत बताउनुभयो।
समग्र रूपमा लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत गर्दै हामी अहिले जो सङ्घीय संरचनामा हामी गइरहेको छौँ, यसलाई सफलताका साथ सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा लाने उद्देश्यका साथ संविधान निर्माण गऱ्यौँ र अहिले यो कार्यान्वयनको चरणमा हामीले धेरै काम पुरा पनि गरिसकेका छौँ। भने अबका दिनमा राजनीतिक एजेन्डामा नअल्मली, राजनीतिक खिचतानी नगरी अब पूर्ण रूपमा आर्थिक समृद्धिका लागि हामी सबै एक ढिक्का भएर अगाडि बढ्नका लागि यो महान चाडबाडको यो अवसरमा यो कार्यक्रमले पनि यसलाई शुभकामना दियोस्। हामीले मुलुकको स्रोत र साधनलाई व्यवस्थित गरेर सबै नेपाली एक ढिक्का भएर आर्थिक गतिविधिमा हामी लाग्न सकेनौँ भने हामीलाई मुलुकले सराप्नेछ, भावी पिँढीहरूले हामीलाई यसलाई माफी दिनेवाला छैन।
मुलुकमा लामो समय संक्रमणकाल रहँदा मुलुकको विकास हुन नसकेको भन्दै अब मुलुक संक्रमणकालको अन्त्यतिर आइपुगेको बताउनुभयो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि विशेष रिपोर्ट। बाढी पहिरो प्रभावित किसानहरूका लागि प्रतिकार्य एवं पुनर्लाभ परियोजनाको तेस्रो चरण अन्तर्गत झापाको कुमरखोद गाविस वडा नम्बर 4 मिलन बस्तीमा कम लागतमा क्याट्रिटस नेपाल र अभियान नेपालको सहकार्यमा बाढी प्रतिरोधी तथा सुरक्षित आवास निर्माण कार्य सम्पन्न भएसँगै यस क्षेत्रका किसानहरूको जीवन निर्वाहका लागि 52 घर परिवारलाई धानको बिउ वितरण गरेपछि झापाबाट हाम्रा प्रदेश नम्बर 1 का ब्युरो प्रमुख केशव भण्डारीले पठाएको विशेष कृषि रिपोर्ट।
बाढी पहिरो प्रभावितहरूका लागि प्रतिकार्य एवं पुनर्लाभ परियोजनाको तेस्रो चरण अन्तर्गत क्यारिटस नेपाल र अभियान नेपालको सहकार्यमा झापा गाउँपालिका वार्ड नम्बर 1 साबिक कुमरखोद गाविस वार्ड नम्बर 4 मिलन बस्तीमा कम लागतमा बाढी प्रतिरोधी तथा सुरक्षित आवास निर्माण कार्य सम्पन्न भएसँगै यस वर्षको बाढीको जोखिमबाट नागरिकहरूलाई बचाउ भएको छ। 6 महिनासम्म सञ्चालित परियोजना थप 3 महिना समय थपी सम्पन्न गर्दा 17वटा बाढी जोखिम घरहरू निर्माण भएका छन् भने यो वर्ष सो क्षेत्रका 103 जना नागरिकहरूलाई बाढीको चपेटाबाट बचाएको छ। यस बारेमा प्रश्न पार्दै अभियान नेपालका कार्यक्रम निर्देशक लोकप्रिय खनाल।
हामीले सुरुमा त घर निर्माण मात्रै गर्ने भनेर आएका थियौँ र यहाँ चाहिँ हामीले एउटा समन्वय बैठक राख्यौँ। कोअर्डिनेसनमा को चाहिँ त्यो बैठकमा चाहिँ के भयो त भन्दाखेरि त्यो घर मात्रै निर्माण गरेर हुँदैन, घर तल निर्माण गर्यो माथिबाट बाढी आयो भने चाहिँ त्यो गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन भन्ने चाहिँ यहाँको सुरक्षा निकाय, यहाँका राजनीतिक दल, यहाँको चाहिँ स्थानीय विपद व्यवस्थापन समितिहरूबाट चाहिँ त्यो किसिमको भोइस आइरहँदाखेरि हामीले विभिन्न चरणमा त्यो ठाउँको चाहिँ अध्ययन अवलोकन गऱ्यौँ। साँच्चै हामीले के के देख्यौँ भने ती घरहरू निर्माण गरेर मात्रै चाहिँ यो प्रकोपलाई व्यवस्थापन गर्न सकिँदैन।
र त्यो चाहिँ त्यहाँ भएको लगानी चाहिँ बालुवामा पानी बराबर हुन्छ यदि हामीले त्यहाँ संरक्षण गर्न सकेनौँ भन्ने विषयमा हामी सबैजना चाहिँ एक सोच र एक निर्णय भयो। त्यो अनुसार हामीले चाहिँ कारितास नेपाललाई एक किसिमको अनुरोध गऱ्यौँ, ल यो अवस्था यहाँको समुदायको माग चाहिँ यस प्रकारको रहेको छ। त्यो बाँध निर्माण हामीले त्यहाँ चाहिँ कम्तीमा एउटा सुरक्षाको लागि कन्काई नदीलाई प्रोटेक्सन गरेनौँ भने त्यहाँको घरहरू चाहिँ फेरि पनि जोखिममा रहन्छ भन्ने कुरा चाहिँ हाम्रो पटक पटक कारितास नेपालका दमक प्रमुख देवेन्द्र पोखरेलसँग हामीसँग त्यो सञ्चार सम्पर्क रहिरह्यौँ। त्यस्तै उहाँहरूले दात्री निकाय क्यारिटास जर्मनीसँग फेरि त्यो स्तरको चाहिँ कम्युनिकेसन सुरु गर्नुभयो। त्यसबाट चाहिँ हामीले पहिलो चरणमा केही फन्ड पायौँ र सबैभन्दा राम्रो कुरा चाहिँ त्यहाँ स्थानीय जनश्रमदानले चाहिँ धेरै काम गर्यो। झन्डै 200 चाहिँ श्रमिकहरूले त्यहाँ आएर जनश्रमदान गर्नुभयो। हामीले त्यो बाँधको स्ट्रक्चर भनेको चाहिँ एकदमै बलौटे छ, तैपनि बलौटेलाई कसरी संरक्षण भन्ने गर्न सकिन्छ भनेर हामीले दुईपट्टिबाट त्यसलाई चाहिँ काँसहरू रोपेका छौँ। त्यस्तै खोलापट्टिको साइडमा हामीले बोराको चाहिँ बालुवा भरेर हामीले विभिन्न तह बनाएका छौँ। बालुवा भरेकै बोराहरूको चाहिँ स्परहरू करिब 7वटा जति हाम्रो स्पर पनि छ। त्यो स्परले के गर्यो भन्दाखेरि माथिबाट आएकोलाई बिस्तारै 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 त्यो खोलालाई चाहिँ पश्चिमतिर डाइभर्ट गर्यो, जसको कारण 5.5 मिटरभन्दा माथि पानी आउँदा पनि अहिले त्यो बाँध जस्ताको तस्तै सुरक्षित छ।
बाढी प्रभावित क्षेत्रमा परियोजना सञ्चालन भइरहँदा 1100 जना जनशक्तिले रोजगारी पाएका छन् भने सो परियोजनाले झापाको कन्काई नदीमा अस्थायी बाँध निर्माण कार्य पनि सम्पन्न गरेको छ। साथै जीवन निर्वाहका लागि सहयोग अन्तर्गत 52 घर परिवारलाई धानको बिउ वितरण पनि गरिसकेको छ। जस अन्तर्गत कृषकको चाहना अनुसार बीबी 11, सर्ना, रञ्जित, गुणराज जातका धानको बिउ प्रति परिवार 30 केजीका दरले 1540 केजी धानको बिउ वितरण गरेको थियो। साथै यस परियोजना अन्तर्गत 17वटा नयाँ घर बन्दा घरसँगै शौचालय निर्माण पनि सम्पन्न गरेको छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन सँगसँगै आपतकालीन भवन निर्माण अतिरिक्त सहयोग, बाढी प्रभावित क्षेत्रका समुदायका लागि स्थानीय अवस्थाको जानकारी दिन तथा सचेतनाका लागि ह्याजर्ड म्याप स्थापना कार्य पनि अन्तिम चरणमा पुगेको छ। क्यारिटस नेपाल र अभियान नेपालको सहकार्यमा सञ्चालित यस परियोजनाले बाढी प्रभावित क्षेत्रका कैयौँ बिघा उब्जनी योग्य उर्वर भूमिको संरक्षण गरेको छ। कृषि टेलिभिजनका लागि प्रदेश नम्बर 1 बाट केशवराज भण्डारीको रिपोर्ट।
कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। काठमाडौको मासु बजारमा मरेको खसीबोका बिक्री हुने गरेको रहस्य पर्दाफास। पशुपन्छी विकास मन्त्री सन्तकुमार थारु नेतृत्वको अनुगमन टोलीद्वारा आकस्मिक छड्के चेकजाँच गर्दा नागढुंगाबाट 28वटा मरेको खसीबोका बरामद, मरेका खसीको मासु ल्याउनेलाई कारबाही गर्न निर्देशन। काठमाडौँ उपत्यकामा 50,000 खसीबोकाको खपत, दशैंलाई लक्षित गरी खसीबोका भित्रिने क्रम सुरु। स्थानीय उत्पादनले माग धान्न नसक्दा दशैंमा खसीबोकाका लागि वर्षेनी 8 अर्ब रुपैयाँ बाहिरिँदै। चाडपर्वलाई लक्षित सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको घुइँचो। बजारमा भन्दा सुपथ पसलमा सस्तोमा सामान पाइने भएकाले पनि ग्राहकको संख्या बढ्दै। खाद्य संस्थानले बेच्ने खसी बोका र च्याङ्ग्राको मूल्य तय, च्याङ्ग्रा किलोको ६७५ र खसीको ४५५ रुपैयाँ शुक्रबारदेखि बिक्री वितरण सुरु। नेपालीहरूको महान चाडपर्व बडा दशै बिहिबारदेखि सुरु। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक घटस्थापना गरिँदै। स्थानीय तहको निर्वाचनपछि संविधानले प्रदान गरेको जनताको अधिकार स्थापित भएको सूचना तथा सञ्चारमन्त्री मोहन वहादुर बस्नेतको भनाई। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 0155 30 200 र 0155 30 222मा फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि बजार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।